यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री राजन केसी हुन्छ। राजनजी,
हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर, धन्यवाद छ तपाईँलाई जी, धन्यवाद छ।
आज जनयुद्ध दिवस तपाईँहरूले पनि मनाउने हो कि नमनाउने हो? काङ्ग्रेसले
हजुर,
जनयुद्ध दिवस मनाउनु चाहिँ मनाउनु, माओवादीले त आज जनयुद्ध दिवस देशभरि मनाएको छ,
ए हामी जनयुद्ध मनाउँदैनौँ।
किन नमनाउने? तपाईँहरूकै कारणले नेपालमा शान्ति प्रक्रिया अगाडि बढेको होइन? गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभएको होइन?
होइन, त्यो त उहाँहरूलाई एउटा राष्ट्रिय उसमा चाहिँ ल्याउनको लागि चाहिँ गिरिजाप्रसाद कोइरालाको उसमा चाहिँ लिएर आएकै हो, उहाँहरू आएकै हो, लोकतन्त्रमा उहाँहरूलाई प्रवेश गराएकै हो। तर हामी त्यसलाई चाहिँ त्यो चाहिँ हत्या हिंसा हो, त्यो हिंसाबाट चाहिँ राजनीति प्राप्त हुन्छ भन्ने हिसाबले हामी दिवसको रूपमा त्यसलाई बनाउँदैनौँ। तत्काल उहाँले जुन हिंसा गर्नुभयो त्यो हिंसालाई चाहिँ अब शान्तिपूर्ण हिसाबले चाहिँ राष्ट्रिय राजनीति ल्याउनका लागि उहाँलाई चाहिँ लिएर आएकै हो, उहाँहरू आएकै हो, त्यो एउटा अवस्था हो। तर त्यो हिंसालाई हामी चाहिँ ऊ भनेर चाहिँ हामी चाहिँ राष्ट्रिय दिवस भनेर हामी मनाउँदैनौँ, त्यो हिंसा थियो।
होइन, तपाईँले जनयुद्ध दिवस हामी मनाउँदैन भनेर भनिरहँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जनयुद्ध दिवस मनाउनको लागि तपाईँहरू पनि तयार भएकै हो। सुन्नुहोस् है, इतिहास साँची छ, त्यतिखेर म तपाईँलाई लिएर जान्छु।
अब उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा बिदाको व्यवस्था गर्नुभएको हो, तर त्यो चाहिँ आम नेपाल
त्यतिखेर तपाईँले साथ दिए, माओवादीले तपाईँले साथ दिए, काङ्ग्रेसले साथ दिए जनयुद्ध दिवस मनाउनको लागि सार्वजनिक बिदा नै दिएको
होइन दिएको साथ दिएको होइन, साथ दिएको पनि होइन, त्यतिखेर पनि ठुलो विद्रोह भएकै हो। त्यो हिंसालाई चाहिँ राष्ट्रिय दिवस भनेर त राष्ट्रिय एकताका कुराहरू, विकास निर्माणका कुराहरू, ठुला ठुला एकीकरणका कुराहरू, मुलुकको समृद्धिको कुरा पनि हुन्छ। अब आम जनता 17,000 जनता मारेर चाहिँ गरेको अवस्थाको त्यो हिंसालाई पनि अब राष्ट्रिय दिवस भनेर एकता भनेर त्यो भन्न पनि सकिँदैन। त्यो नेपाली जनताले त मान्न पनि मान्दैन। त्यो माओवादीले आफ्नै हिसाब, उहाँहरूको हिसाबले उहाँहरूले बनाउने कुरो आफ्नो कुरा होला।
होइन। काङ्ग्रेस सरकारमा हुँदाखेरि प्रचण्डले जनयुद्ध दिवसको बिदा दिएकै हो
त आम नेपाली जनताले त्यो त कांग्रेस सरकार हुँदाखेरि उहाँले जबरजस्ती बिदा दिनुभयो होला, तर आम नेपाली जनताले त्यसलाई मान्दैन, कङ्ग्रेसले मान्दैन। त्यो मैले भने नि, त्यो एउटा सत्ता बुलेटबाट सत्ता प्राप्ति गर्ने कम्युनिजम फिलोसफीको एउटा ऊ थियो। उहाँहरूले त त्यत्रा मान्छेहरू हत्या गर्नुभयो। अहिले के का लागि भन्ने पनि प्रश्न भएको छ, त्यत्रा मान्छे किन मार्यो भन्ने पनि प्रश्न छ। त्यसकारण त्यो हिंसा हो, त्यो हिंसालाई हामी चाहिँ युद्ध, जनयुद्ध भनेर हामी चाहिँ जनताको युद्ध पनि थिएन त्यो हामी चाहिँ त्यसलाई चाहिँ मान्दैनौँ।
होइन। तर पनि हाम्रो देशमा छ नि जनयुद्ध दिवस माओवादीले मनाइरहँदाखेरि तपाईँहरू भनिरहनु भएको छ हामी मान्दैनौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन, परिवर्तन ल्याउन त माओवादीको भूमिका थियो होला नि त 10 वर्ष सशस्त्र द्वन्द्वको
ठिक छ भने त्यो होइन गणतन्त्र ल्याउन भूमिका थियो, लोकतन्त्र चाहिँ त आइसकेको कुरा हो। त्यसमा चाहिँ हिंसाबाट चाहिँ हामी चाहिँ ब्यालेटबाट नै परिवर्तन हुन्छ भन्ने हाम्रो चाहिँ लोकतन्त्रमा विचार राख्ने आम हाम्रो सोच हो। उहाँहरू चाहिँ बुलेटबाट नै सत्ता परिवर्तन हुन्छ भन्ने सम्बन्धमा उहाँले चाहिँ जुन किसिमको हिंसाबाट चाहिँ परिवर्तन खोज्नुभयो त्यसको मात्रै मैले कुरा गर्दैछु। गणतन्त्र ल्याउनुमा अथवा सङ्घीयता ल्याउनुमा, लोकतन्त्र ल्याउनु उहाँको पटक्कै भूमिका थिएन भनेर मैले भनिनँ। तर एउटै कुरा के हो भने त्यो चाहिँ हिंसा नगरिकन पनि त्यो गणतन्त्र आउन सक्थ्यो होला नि त, होइन? 2007 साल पनि आयो, 2046 साल पनि आयो। 2046 सालमा त हजारौँ मान्छे मारेर त चाहिँ राजतन्त्रलाई चाहिँ हामीले संवैधानिक बनाएको होइन नि त। त्यसकारण चाहिँ हिंसाका मार्फतबाट, बुलेटका मार्फतबाट त्यो सत्ता परिवर्तन हुन्छ भन्ने कुरो हामी लोकतन्त्रवादीहरू विश्वास गर्दैनौँ मात्रै भनेको मैले।
होइन। शान्ति प्रक्रियामा आज मुलुक अगाडि बढ्यो, गिरिजाप्रसाद कोइरालाकै कारणले अगाडि बढ्यो, प्रचण्डको पनि भूमिका छ। तर आज तपाईँहरूले माओवादीको पूर्व लडाकुहरूको व्यवस्थापन गर्न सक्नु भएको छैन, अझै पनि अधुरै छ। दिगो शान्ति तपाईँले दिन सक्नु भएको छैन। किन तपाईँहरू चुक्नुभयो? के कारणले? राज्यको 21 अर्ब खर्च भएको छ, त्यो पैसा छ नि जनताको पैसा हो क्या, तर तपाईँहरू किन लडाकु व्यवस्थापन गर्न सक्नु भएन? किन दिगो शान्ति कायम गर्न सक्नु भएन? शान्ति सम्झौतामा हस्ताक्षर गरेर मात्रै हुन्छ? राजन केसीजी,
होइन, दिगो त्यो भइसकेको छ त। अब एउटा त्यो सत्य निरूपण र बेपत्ता आयोग एउटा बनाइसकेपछि त्यसलाई आइडेन्टिटी त्यो पहिचान गरेर उहाँलाई उचित चाहिँ त्यो क्षतिपूर्ति दिने कुरा भइसकेको छ, कानुन आइसकेको छ। अब त्यसमा चाहिँ एउटा चाहिँ आयोग बनाउने भन्ने कुरो छ। त्यसपछि त अब धेरै कुरा त भयो त। अब के पनि नभएको कसरी भन्नुहुन्छ?
होइन, अझै पनि टिआरसी विधेयक बनेन, टिआरसी छ नि अगाडि बढेन नि त।
हिजो भने त मैले टिआरसीको अब एउटा चाहिँ संयुक्त छलफल गरेर एउटा त्यसमा टिआरसीको एउटा आयोगलाई कम्प्लिट गरेर अगाडि बढ्ने कानुन आइसकेको छ, अगाडि बढिसकेको छ। यो आफैमा जटिल प्रक्रिया हो त। एउटा चाहिँ हिंसा गरेर सत्रौँ हजार मान्छे चाहिँ मरेका छन् मुलुकमा, कतिको घरबार बिन भएको छ, कसैको काख रित्तेको छ, कसैको सुदूर चाहिँ रित्तेको छ। आखिर के को लागि भन्ने प्रश्न पनि भइरहेको छ। अब त्यतातिर नजाउँ। अब चाहिँ शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाले ल्याउनु भयो, उहाँहरू राष्ट्रिय राजनीतिमा आउनुभयो, ब्यालेटको राजनीति उहाँले मान्नुभयो, दुई तिन चारचोटि चुनाव पनि लड्नुभयो। अब त्यो सबै कुरो प्रक्रिया ठिक छ। अब यो सब जति पनि छन्, जति पनि चाहिँ विस्थापितहरू छन्, जति पनि अङ्गभङ्ग भएका छन्, जति पनि चाहिँ अब चाहिँ बितेका छन्, यिनीहरूलाई कसरी उचित चाहिँ सम्बोधन गर्न सक्नुपर्छ भन्ने राष्ट्रले भन्ने कुरा हो। मोटामोटी सम्बोधन भयो तथा काटिसकेको आएको चाहिँ ऊ गठन गरेर आयो र उचित चाहिँ क्षतिपूर्ति र गरेपछि ठुङ्गिहाल्यो त। अब
होइन, समस्याहरू छन् होइन, सरकार समस्यामा छ, अध्यादेशको कारणले गर्दाखेरि सदन चल्न सकेको छैन, सदन सुस्त छ, सदनमा जनताकै उठान हुनेको छैन, विधेयकहरूमाथिको छलफल ठप्प होइन त, भत्ता हो भने राजनीति
किन ठप्प हुन्थ्यो? चलिरहेको जनजीविकाको सवालमा कुरा उठेकै छ, कुरा भएकै छ। अब अस्ति चाहिँ उसको विधेयकहरू पेश भइरहेका छन्, समितिहरू काम गरिरहेका छन्। सदन 2-3-4 घन्टा 3-4 घन्टा अस्ति बेलुका 8:30 बजीसम्म पनि सदन चाहिँ चलिरहेको छ। यही त हो नि संसारको सदन चल्ने भन्ने कुरो त। अलिकति गाली गलौज र अलिकति चाहिँ एक आपसमा चाहिँ अलिकति चाहिँ गाली गलौजको भावनाहरू अलिकति बढी आइरहेको छन्। होइन भने चाहिँ सदनको जुन चाहिँ एउटा स्वरूप हुन्छ, चरित्र हुन्छ, त्यो संसारको त्यही त छ नि। जनताको अब अहिले जुन 18 गतेदेखि सदन चलेको छ, त्यो 18 गतेदेखि त एउटा रुटिनमा चाहिँ अगाडि बढेर सदन चलेकै छ त।
होइन। तपाईँहरूले विधेयकमाथि किन छलफल गर्न सक्नु भएको छैन संसदमा, मलाई बताउनुहोस् न।
होइन, विधेयक त अब चाहिँ टेबल भएको छ। टेबल भएपछि अब राष्ट्रिय सभामा स्पष्ट खालको अब बहुमत छैन, त्यो हिसाबले चाहिँ अब सरकारले कुरा गर्दैछ र बहुमत पायो भने चाहिँ पास हुन्छ, बहुमत पाएन भने चाहिँ अब चाहिँ त्यो निष्क्रिय हुन्छ। अब त्यसमा के अरू ठुलो कुरा के भन्छ, सरकारले अलिकति द्रुत गतिले चाहिँ विकास निर्माण गर्न सकिन्छ कि, राजस्वको अवस्था पनि ठिक रहेन, मुलुकको समग्र क्यापिटल एक्सपेन्डिचरको पुँजीगत खर्चको कुरो पनि रहेन, साँच्चै नै मुलुकले चाहिँ अब यो कानुन बनाउने कुरो आफैमा एउटा जटिल प्रक्रिया हो, त्यसले समय लिन्छ, समय लिनु पनि पर्छ। कानुन जस्तो बनाउने कुरो एउटा कानुन निर्माण गर्नलाई चाहिँ वर्षौँ दिन लाग्छ, हरेक प्रोसेस छ त्यसको, 8-10वटा 15वटा स्टेप छ, हर गरेर छलफल गरेर विस्तृत एक एक बुँदा बुँदामा शब्द शब्दमा छलफल गरेर मात्रै कानुन बन्छ। कानुन भन्ने कुरो त्यत्तिकै आलु किनेको जस्तो हुँदैन। त्यस कारणले चाहिँ अब सरकारको 2-2.5-3 वर्ष मात्रै बाँकी छ। अब कमसेकम कानुनै बनाउने भनेर 2-3 वर्ष लगायत जान्छ कि भन्ने हिसाबले सरकारले चाहिँ राम्रो हुन्छ कि भनेर अध्यादेश द्रुत गतिले मुलुकको समृद्धि गर्न भनेर लिएर आएको हो। अब त्यसमा चाहिँ अब बहुमत चाहिन्छ, बहुमत प्राप्त भयो भने पास हुन्छ, बहुमत प्राप्त भएन भने असफल हुन्छ। के त्यसमा अब धेरै अफसोस मान्नुपर्ने कुरो छैन।
होइन, अध्यादेश ल्याउनु भयो, बेमौसमको बाजा बजाउनु भयो, समय खेर फाल्नुभयो र सत्तारूढ गठबन्धनभित्रै भुइँचालो गयो।
किन समय खेर फालिदिन्थ्यो, के कुरा गर्नुभएको? मैले भने नि त यो कानुन निर्माणको 10-15वटा स्टेप हुन्छ, त्यो स्टेप जाँदाखेरि वर्षौँ दिन लाग्छ। त्यसका लगानी सहजीकरणका कुराहरूदेखि लिएर भूमिको कुरादेखि लिएर यो गरेदेखि अलिकति फास्ट ट्र्याकमा चाहिँ मुलुकलाई चाहिँ द्रुत गति लान सकिन्छ भन्ने सरकारले एउटा सोच गरेर लिएर आयो। अब त्यसमा त्यसको प्रक्रिया निश्चित प्रक्रिया छ। अध्यादेश ल्याएपछि त्यो 60 दिनभित्र पास गर्नुपर्ने हुन्छ, पहिलो बैठकमा पेश गर्नुपर्ने हुन्छ, त्यसको निश्चित प्रक्रिया अगाडि बढेको छ। अब त्यसमा चाहिँ बहुमत चाहिने अवस्था छ। अब बहुमत चाहिँ प्रतिनिधि सभामा बहुमत स्पष्ट छ, राष्ट्रिय सभामा छैन। अब बहुमत पास हुन्छ, बहुमत नभए निष्क्रिय हुन्छ। अब त्यसमा के भयो कुरो भयो त्यो?
होइन, सत्तामै बसेको दलहरूले पनि तपाईँहरूलाई यसपटक लोप्पा खुवाए क्या, जस्तो लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा जाने निर्णय गर्यो, जुन पार्टी सरकारमा छ, शरद सिंह भण्डारी मन्त्री हुनुहुन्छ।
हजुर, होइन, त्यसमा उहाँहरूको यो चाहिँ भूमि सम्बन्धी चाहिँ अलिकति चाहिँ उहाँहरूको चिन्ता छ होइन।
त्यस्तो छ अवस्था।
अब राष्ट्रपतिजीले पनि एक दिन रोक्नै भएको हो, त्यो अलिकति चिन्ता छ यसमा चाहिँ भूमिमा कतै चाहिँ केही मिसमुभ हुन्छ कि भन्ने हिसाबले चाहिँ अब गलत प्रयोग हुन्छ कि भन्ने सम्बन्धमा, गलत प्रयोग हुन्छ कि भन्ने सम्बन्धमा चाहिँ यो अलिकति राष्ट्रपतिले एक दिन रोक्नु भएको हो। त्यसमा चाहिँ अलिकति चाहिँ विपक्षी दलहरू अलिकति सशक्ति भएको अवस्था हो र उहाँहरूलाई हामीले के आश्वस्त पार्नु पर्यो। होइन भने त्यो निष्क्रिय हुन्छ, त्यसमा केही कुरो छैन। त्यो अरू पाँचवटा ठिक छ भन्नुभएको छ उहाँहरूले। एउटा चाहिँ भूमि सम्बन्धी छ अलिकति चाहिँ यो कन्ट्रोभर्सी छ भन्ने सम्बन्धमा हिजो राष्ट्रपतिले पनि अलिकति त्यसमा आशंका पैदा गर्न भएकै थियो। त्यसमा चाहिँ अगाडि बढिरहेको छ। त्यो धेरै यसलाई तिनलाई पहाड बनाउनु पर्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए अब सबै अध्यादेश फिर्ता हुन्छ होइन, भुमि सम्बन्धि अध्यादेश फिर्ता हुन्छ। अब
होइन, अब त्यो त अब सरकारले निर्णय गर्छ नि। म चाहिँ अब मैले आफ्नो एउटा सांसदले भन्ने कुरो होइन, अब मन्त्री परिषदले पास गरेको हो, राष्ट्रपतिले छाप लाउनु भएको हो, त्यसमा चाहिँ अब सरकारले निर्णय गर्छ। म सरकारमा छैन, म चाहिँ यसमा मध्य भए हुनाले, म पार्लियामेन्टमा मध्य भए हुनाले मैले सरकारले भोलि के गर्छ भनेर त ठ्याक्क भन्न सक्दिनँ, त प्रक्रियाको कुरो मात्रै गरेँ मैले।
तपाईँ नेपालको नागरिक हो होइन, नेपाली नै हो, तर भ्रष्टाचारीहरूको मुलुकमा हुनुहुन्छ है तपाईँ। सबभन्दा बढी भ्रष्टाचारी नेता भएको देशमा हुनुहुन्छ तपाईँ।
होइन, त्यसमा म स्वीकार छु। यो मुलुकमा अब चाहिँ हिजो पनि ट्रान्सपारेन्सी इन्टरनेसनलको एउटा ठुलै लिस्ट निस्केको छ कि अब नेपाल भ्रष्टाचारी मुलुकको लिस्टमा त छ भन्दा अत्यन्त दुःख पनि लागेको छ र यसलाई जसरी भए पनि चाहिँ यसमा सुधार्नुपर्छ भन्नेमा चाहिँ मेरो आफ्नो मत हो। अब चाहिँ मुलुक चाहिँ भ्रष्टाचारमा लिप्त भएको पनि हो। राजनीतिक कर्मीदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर पत्रकारदेखि लिएर मुलुकै समाजै पत्रकार चाहिँ भ्रष्टाचारतिर उन्मुख भएको कुरो छ। यसले गर्यो उसले गर्नु भन्दा पनि समाजलाई नै भ्रष्टाचारी बनाउनुतिर उन्मुखतिर चाहिँ अवस्था सिर्जना भएको छ। यो हाम्रो लागि, मुलुकको लागि, मेरो लागि, आम नागरिकको लागि लज्जास्पद कुरा हो।
होइन, देशमा छ नि यति धेरै भ्रष्टाचार छ, जताततै गाउँपालिकामा गए भ्रष्टाचार, वडामा गए भ्रष्टाचार, प्रदेश सरकारमा गए भ्रष्टाचार, सङ्घीय सरकारमा गए भ्रष्टाचार, सिंहदरबारमा गए भ्रष्टाचार, कमिसन, अनि बिचौलियाहरूले तपाईँलाई चलाइराखेका छन्, तपाईँलाई बिचौलियाले भेट्न सक्छन्, तपाईँलाई बिचौलियाले छ नि अब राम्रोसँग मन्त्री पनि बनाइदिन सक्छ, किन तपाईँसँग लेनदेन हुन्छ क्या। यस्तो अवस्थामा देश पुग्यो क्या राजन केसीजी।
हजुर हजुर, ठिक होइन, त्यही भए पनि भ्रष्टाचारी भयो त।
किन
केही पनि नभएको भए त सुशासन भएको, केही पनि नभएको त मुलुक कहाँ विकास पुगिसक्थ्यो होला। यो मुलुक यत्र रिसोर्सेस भएको मुलुक, चाहे तपाईँ टुरिज्म भन्नुहोस्, चाहे हाइड्रो भन्नुहोस्, चाहे अहिले चाहिँ यो चाहिँ कृषि भन्नुहोस्, चाहे यो IT प्रविधि भन्नुहोस्, यत्रो जनसङ्ख्या, यत्रा युवाहरू भएको यत्रो सुन्दर मुलुक, यही भएको कारणले त यो भयो त। त्यसका सधैँ स्थिर सरकार हुने, अस्थिर सरकार हुने, स्थिर सरकार कहिले पनि नहुने छ। एक वर्ष डेढ वर्ष चारचोटि सरकार बदल्ने, यही अवस्थाले त यो मुलुक भयो। त्यसलाई त मैले त स्वीकार छु नि, त्यो कुरो भएकै कुरा हो। तपाईँले उठाउनु भएको आम जनताले उठाइरहेको छ। नेपाल भ्रष्टाचारतिर उन्मुख भएको भन्ने कुरो भ्रष्टाचार छैन, सुशासन भएको छ, मुलुक एकदम राम्रो सरकार छ भनेर मैले किन क्लेम गर्नु परेन? भएको कुरा हो, यसलाई करेक्सन गर्नुपर्छ। अब कुनै हालतले पनि ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ, कानुनहरू राम्रो बनाउनुपर्छ। अख्तियार पनि हामीले नेपाली कङ्ग्रेसकै समयमा लिएर आएको अख्तियारलाई पनि हामीले स्वतन्त्र हिसाबले काम गर्ने वातावरण गर्नुपर्छ। जम्मै सचिवहरू 20औं 30औं 40औं वर्ष काम गरेका सचिवहरूलाई, ब्युरोक्राटहरूलाई, प्रहरीहरूलाई लगाएर अख्तियार राखिदिएको छ। त्यसलाई पनि एउटा स्वतन्त्र खालका व्यक्तिहरू अथवा चाहिँ न्यायसेवा काम गरेका र राम्रो काम गर्न सक्ने र मुलुकमा चाहिँ इमान्दारी मान्छे नभए त होइन नि। यी सबै कुरा पहिचान गरेर मुलुकलाई अब सही दिशामा लानुपर्छ भन्ने सम्बन्धमा त दुई मत हुनै सक्दैन नि।
होइन तपाईँलाई आफ्नो मान्छे चाहिएको छ, राम्रो मान्छे भने नि तपाईँलाई त आफ्नो मान्छे चाहिएको छ।
मुलुक ठिक ढङ्गले हो त, त्यही कारण त राम्रो मान्छे चाहिएन, हाम्रो मान्छे चाहियो, यी आदि इत्यादि कारणले त जम्मै चाहिँ यो मुलुकको बदनाम भयो। यो चाहिँ मुलुक समृद्धि हुन सकेन, त्यसलाई मुलुक ठिक छ भनेर मैले किन दाबी गर्नु परेन? मुलुक त ठिक ढङ्गले अगाडि बढेको छैन भन्ने कुरो त आम संसारले बुझेको छ, आम जनताले बुझेको छ। त्यसलाई करेक्सन गरेर जानुपर्छ। अब करेक्सन बाहेक अब चाहिँ अरू उपाय पनि छैन।
अब कहाँ सडकबाट नेता ल्याउने कुरो पनि भएन।
होइन, समस्या जटिल छ राजनजी। म तपाईँलाई एउटा तथ्याङ्क दिन चाहन्छु। मैले जे जे मुद्दा उठान गरेको छु राष्ट्रव्यापी रूपमा त्यही एजेन्डा अगाडि बढेको छ। मैले यो देशमा सबभन्दा बढी भ्रष्टाचारी नेता छन् भनेर भनेको थिएँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हिजो त्यही आयो होइन? ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट तपाईँले पढ्नु भएन?
हजुर हजुर
अर्को कुरा आयो, मेलम्चीको खानेपानीको कुरा मैले गरेको थिएँ, त्यहाँभन्दा बढी भ्रष्टाचार कहीँ भएको छैन भनेर। अब मेलम्चीको खानेपानी आपूर्तिको पाइप फुट्दा बरमल क्षेत्र जलमग्न भयो, यस्तो अवस्था छ।
हजुर।
हेर्नुहोस् त, कति देशमा बरौँ लुट छ, जताततै भ्रष्टाचार छ।
अहिले हेर्नुहोस् न, पाइपहरू त अब त्यो इन्टरनेसनल डक्टाइल पाइपहरू चाहिँ राम्रै राख्या भन्थे, त्यो त अब टेस्ट होला, त्यसमा त मैले धेरै कुरा गरेर अब एउटा आएको छ सबैतिर फुट्दैमा चाहिँ संसारै गयो पाइप फुट्ने कुराहरू, तार उडाने कुरो त्यो नर्मल कुरा हो। तर कहाँनिर बिजुलीको उसले गर्दाखेरि सर्टले गर्दा यसो भयो भन्ने कुरो पनि आज खानेपानीले भनिरहेको छ। त्यतातिर चाहिँ अब त्यो यो झिनापरिसिता कुरो त्यो नलागौँ। मुलुक चाहिँ तपाईँले भन्नुभएको जस्तो भ्रष्टाचार र मुलुकले ठिक बाटो समात्न नसकेको र यहाँ चाहिँ भ्रष्टाचारी चाहिँ छ भन्दा पनि अब कहाँ छैन भन्ने कुरो सोध्नुपर्ने अवस्था सिर्जना मुलुकको भएकै हो। त्यसको लागि हाम्रो अरू उपाय पनि छैन होइन। अब देख्नुभयो छिमेकी राष्ट्रमा पनि भ्रष्टाचारको मुक्त गर्छु भन्ने पार्टीको अवस्था त्यो रह्यो, हाम्रो पनि त्यही रह्यो। देख्नुभयो नयाँ नयाँ पार्टीलाई जनताले चाहिँ हेरेकै हो। 64 सालमा माओवादीले केही गर्छ कि भनेर भनेकै हो। अहिले पनि चाहिँ केही चाहिँ नयाँ पार्टीहरूलाई दिएकै हो। अब पुरानाभन्दा नयाँ झन् भ्रष्टाचारी भइने। त्यसकारण मुलुकले एउटा चाहिँ अब चाहिँ निष्पक्ष र इमान्दार चाहिँ नेतृत्व रहोस् र मुलुक ठिक ढङ्गले अगाडि बढोस् भन्ने आम जनताको चाहना छ, जनतामा नैराश्य छ। त्यो यी पार्टीहरूले सपारेर सप्रेर जानुपर्छ र तपाईँ सकिन्छ। अब त्यसमा दुई उपाय के छ र, अरू उपाय छैन। म त
अब नयाँ पार्टी तपाईँहरूको लागि चुनौती हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी त तपाईँलाई चेतावनी दिएको छ। कांग्रेस एमालेलाई यो देशमा छ नि अब जनताले बढार्ने छन् भनेर उनीहरूले भनिसकेको
बढाएर त कसले बढाउने देखिहाल्छ नि भनेको एउटा टिभीको तपाईँले पनि टिभी चलाउनुहुन्छ होइन, कति पैसा लाग्यो टिभी चलाउनु तपाईँलाई? 5 करोड, 7 करोड, 9 करोड, 10 करोड, 15 करोड लाग्यो। एउटा टिभी चलाउँदा अरबौँ रुपियाँ लाग्छ। अनि त्यहाँ एउटा म्यानेजिङ डाइरेक्टर जसले 15% अदालतले प्रश्न भनिसक्यो, उहाँ चाहिँ केवल जागिरे होइन, उहाँ 15%को सेयर हो, उहाँको सेयर स्वेट सेयर पनि होइन, पसिनाको सेयर पनि होइन, उहाँको 1 लाख 1 करोड 80 लाखको सेयर किनेको हो, उहाँ चाहिँ सञ्चालक हो। प्रबन्ध सञ्चालक भनेको के हो? प्रबन्ध सञ्चालक भनेको डिक्सनरीमा पल्टाउनुहोस् त, त्यो जागिरे हो कि त्यो साउ पनि हो? त्यसै यी कुराहरू चाहिँ प्रश्न भइसकेको कुरामा किन चाहिँ उ गर्ने होइन? अब देखिहाल्छ त एउटा टिभी चाहिँ उ गर्नलाई उहाँले त्यो ससुराका किन पैसा पुऱ्याउनु भयो, श्रीमतीका किन पैसा पुऱ्याउनु भयो, ससुराका राधा गोपी त्यो उसमा चाहिँ किन पैसा लानु पर्यो होइन? त्यो कुरो प्रश्न भइसकेको छ। त्यो अदालतमा विचार मुद्दा भएको कारणले मैले धेरै बोल्दैन, बोल्न पनि मैले मिल्दैन। सामान्य अदालतमा मुद्दा भइसकेको हुनाले चाहिँ म आफू न्यायाधीश पनि होइन, त म भित्रको न्यायाधीशले चाहिँ उहाँ गलत हो भनेर भन्छ। म भित्रको पनि न्यायाधीश छ।
होइन। अहिले हाम्रो देशमा छ नि, ठिक छ, तपाईँहरू भनिरहनु भएको छ नयाँ पार्टीले देश चलाउन सकेन, पुरानो पार्टीले पनि त सकेन नि त। फेरि
पुरानो पार्टीले राम्रो गर्यो भनेर त मैले कहाँ भने त भने पुरानो पार्टीले राम्रो गरेको र यो मुलुकमा चाहिँ 46 साल पनि आयो, 62 63 साल पनि चाहिँ आयो, गणतन्त्र पनि आयो, सङ्घीयता पनि आयो, लोकतन्त्र पनि आयो, सबै आयो।
जुन जोगी आए पनि कागै चिरेको।
पुरानो पार्टीले एकदमै मुलुकलाई ठिक ढङ्गले चाहिँ लगेको भए आज तपाईँले यो प्रश्न गर्नै गर्नु हुन्थेन त। तपाईँले अहिले मलाई किन प्रश्न गर्नु भन्दाखेरि तपाईँको पनि चिन्ता छ। आम जनता पत्रकारले भनेको त आम जनताको चाहिँ भाषा बोलिरहेछ, मुलुकमा यो भइरहेछ, ठिक ढङ्गले गइरहेर गएको छैन भनेर तपाईँले पनि प्रश्न राख्ने मौका पाउनुभयो त। यही भएर त हो। त्यसको अब करेक्सन गर्नुपर्छ। मैले भने नि सच्चिने कि सकिने, सचेर जानुपर्छ, ठिक ढङ्गले मुलुकमा जानुपर्छ। यहाँको यो रिसोर्सेसहरूलाई चाहिँ ठिक ढङ्गले परिचालन गऱ्यो भने यो 2.75 करोड नेपाली बसेको यो नेपाललाई हामीले अझ पनि समय छ। अब यस्तै किसिमले चाहिँ जाने हो र यस्तै किसिमले चाहिँ अगाडि बढ्ने हो भने सकिन्छ।
हिजो चाहिँ राणा सकिए, हिजो शाह वंश सकिए।
होइन, देश बनाउन सकेनन् क्या, देश बनाउने शक्ति आएन, देशमा विकास भएन, जनता खुसी रहेनन्, विदेशमा जान थाले युवा युवतीहरू। आज ठुलो समस्या छ हेर्नुहोस् देशमा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि न रोजगारी छ न जनता छ नि, सम्भावना छ यो देशमा बसेर केही गर्न सकिन्छ भन्ने अवस्थामा छ।
मैले स्वीकारेँ त भनेको मैले यो मुलुकको स्रोत साधनलाई अधिकतम परिचालन गरेर यो मुलुकमा युवाहरूलाई रोजगारी दिएर यो मुलुकलाई समृद्धि गर्न सक्ने ठुलो सम्भावनामा हामी चुकेको छौँ। अब 10,000 मेगावाट चाहिँ भारतमा व्यक्ति भनेको छ। अब 10,000 मेगावाट मात्रै बत्ती अहिले चाहिँ हामीसँग भएको चाहिँ जलस्रोतलाई उपयोग गर्ने हो भने पनि अब कहीँ पनि जानु पर्दैन। युवाहरू दसौँ खरब रुपियाँ हाम्रो आउँछ। यत्रो ठुलो स्रोत साधन मुलुक, टुरिज्मको त्यत्रै सम्भावना चाहिँ माउन्ट एभरेस्टदेखि लिएर यतातिर 40 डिग्री 50 डिग्री गर्मी ठाउँसम्म पनि छ। विविधताले भरिएको मुलुक, यत्रो सांस्कृतिक मुलुक, युवाहरू अब हामीले अहिले चाहिँ जनसाङ्ख्यिक लाभ लिन सक्छौँ। यता 18 वर्षदेखि 40 वर्षका युवाहरू त्यत्रा युवाहरू छन्, उनीहरू अहिले चाहिँ प्रविधि अवस्था छ। यी सारा कुराहरू चाहिँ एग्रिकल्चर सम्भावना छ। त्यस कारण मैले भने नि अब फरक ढङ्गले पार्टीहरूले लानुपर्छ। यसको एउटै कारण चाहिँ अस्थिर सरकार पनि हो। हामीले अहिलेसम्म कुनै हालतमा 5 वर्ष एउटा सरकार बनाउन सकेनौँ। 48 सालमा एकचोटि आयो, 56 कङ्ग्रेसले पनि गल्ती गर्यो। त्यसो 74 सालमा पनि एउटा झन्डै 2/3 आफ्नै कारणले फुट्यो। त्यस कारणले चाहिँ यो 5 वर्षको जुन एउटा थ्योरिटिकल चुनाव हुन्छ, यो चुनाव चाहिँ लोकतन्त्रको लागि अथवा यो संसदीय व्यवस्थाको लागि एउटा सुन्दर पक्ष हो। त्यसलाई 5 वर्ष हामीले टक्कै एउटा काम गर्न सक्ने अवस्था रहेन। त्यसकारण अब पार्टीहरूले चाहिँ स्पष्ट बहुमत अहिले संविधान संशोधनको पनि कुरा आइरहेको छ। अहिले चुनाव प्रणाली चाहिँ अलिकति बोझिलो, अलिकति खर्चिलो, अलिकति स्थिर सरकार नआउने किसिमको भयो कि भन्ने आम जनताको चाहना पनि छ। कङ्ग्रेसले त्यसलाई चाहिँ अब चाहिँ यो संविधान संशोधनको मार्फतबाट कुनै पनि जनताले चाहेको पार्टीलाई स्पष्ट बहुमत दिन सक्ने अवस्था सिर्जना हुन्छ कि भन्ने हिसाबले संविधान संशोधन भन्ने कुरा आएको छ। त्यसकारण यो पार्टीलाई पनि फिल छ, ठिक ढङ्गले यो मुलुक लएन जान सकेन भन्ने कुरो पार्टीलाई पनि फिल भएको छ। भ्रष्टाचार बढेको कुरो पनि तपाईँको कुरो ठिक हो, त्यसलाई पनि कन्ट्रोल गरेर चाहिँ सचेर जानुपर्छ। सकेन भए, सचिन सकेन भने सकिन्छ। अब पार्टीहरू अब के गर्न सकिन्छ र?
रिपोर्ट सही छ होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट सही छ।
अब इन्टरनेसनल रिपोर्ट चाहिँ उनीहरूले विभिन्न इन्डेक्सहरू प्यारामिटरहरू युज गरेर गरेको कुरोमा अब त्यो ट्रान्सप्यारेन्सीको उनी ठिक छैन। उसले नेपालको मात्रै दिएको छैन, भारतको पनि दिएको छ, बङ्गलादेशको पनि दिएको छ, भुटानको पनि दिएको छ, पाकिस्तानको पनि दिएको छ। हामीभन्दा त श्रीलङ्का पाकिस्तानहरू धेरै तल छ भनेर पनि देखाएको छ। अब त्यो इन्टरनेसनल चाहिँ एउटा आएको रिपोर्टलाई यो ठिक छैन भनेर मैले कसरी भन्न सक्छु र? अब म त्यसको ज्ञाता पनि होइन।
Thank you so much राजनजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।